है, तिमीहरूलाई निन्दा गर्नेछन् र के गर्नेछन्? निन्दा मात्र होइन, खेदेको खेदै, खेदेको खेद। तपाईँले एउटा गल्ती गर्नुहोस् त, तपाईँलाई जिन्दगीभर त्यो ग्रुपले तपाईँको विरुद्धमा कुरा गर्नका लागि डोज पुग्छ। खेदेको खेदै गर्छ। प्रिय, हामी गिल्लाको सामना गर्नु नै पर्छ। तर दाउदले गिल्लालाई कसरी सामना गरे? मुखबाट परमेश्वरको प्रशंसा गर्न लागे। आमेन। सबैले भन्नु न आमेन। मुखबाट परमेश्वरको प्रशंसा गर्न लागे। अनि म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
हामी अब परमेश्वरको वचनमा जानेछौँ। आज चाहिँ हामी अरूहरूको उपहास या गिल्लालाई कसरी सामना गर्ने र handling the mockery of others, हामी यो विषयमा परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। भजन सङ्ग्रह 22:7 पद माथि बोर्डमा पनि आएको छ, स्क्रिनमा पनि आएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। हामी एकसाथ पढौँ न ल। रेडी, 1 2 3 गो। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन् र तिनीहरूको ओठ लेप्राउँछन् र मुन्टो बटार्दै भन्छन्। यहाँ तपाईँले ठट्टा भन्ने शब्द नेपालीमा यसलाई ठट्टा या गिल्ला या उपहास, तर अङ्ग्रेजीमा यही शब्दलाई विभिन्न अनुवादमा मक भन्ने शब्द चलाएको छ, रिडिक्युल भन्ने शब्द चलाएको छ, लाफ एट मी भन्ने शब्द चलाएको छ, sneer at me or make fun of me भन्ने शब्द चलाएको छ। अनि यो गिल्ला भन्ने हामी नेपाली विश्वासीको लागिलाई नयाँ शब्द पटक्कै पनि होइन। जुन दिनदेखि हामीले यीशुलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि हामी गिल्ला भन्ने कुरो हाम्रो लागिलाई नयाँ कुरा हुँदै होइन। तर याद गर्नुहोस् है, यो संसार चाहिँ पतित संसार हो, यो संसार चाहिँ फलन वर्ल्ड हो। अनि यीशुले कहिले पनि यो प्रतिज्ञा गर्न भएन तिमीहरू गिल्ला रहितको या तिमीहरूलाई यो संसार पतित भएको कारणले गर्दा यो संसार चाहिँ उपहास या गिल्ला रहितको क्षेत्र चाहिँ पटक्कै पनि होइन। यस कारणले गर्दा तपाईँ हरेक दिन नै गिल्लाको सामना गर्न पर्दछ, या यीशुको शब्दमा भन्यो भने निन्दाको हामीले सामना गर्न पर्दछ। काममा होस्, तपाईँ घरमा होस्, आफ्नो आफन्तको बिचमा होस्, कोही बेला मण्डली नै आउँदाखेरि पनि, कोही बेला तपाईँ भिजिटमा जानुहोस्, कोही बेला तपाईँ काममा आफ्नो आफ्नो ठाउँमा जाँदै गर्नुहुँदाखेरि यो याद गर्न पर्ने कुरो चाहिँ हामी दिनानुदिन गिल्ला या उपहासको हामी सामना गरिरहेका हुँदछौँ। अनि यो याद पनि गर्नुपर्दछ हामीले, यीशुले कहिले पनि प्रतिज्ञा गर्न भएको छैन कि तिमीहरू उपहास या गिल्ला बिना तिमीहरू जिउनेछौ भनेर कहिले पनि प्रतिज्ञा गर्न भएको छैन। हेर्नुहोस् है, Jesus never promise a mockery free life. यीशुले कहिले पनि, तपाईँले काममा मात्रै भन्नुहोस् त म क्रिस्चियन हो भन्नुहोस् त, एक नम्बरमा त तपाईँलाई टिमदेखि नै बाहिर पार्छ, अनि अर्को पालिदेखि तपाईँलाई गिल्ला गर्न थाल्दछ। तर याद गर्नुहोस्, यीशुले एउटा राम्रो प्रतिज्ञा र राम्रो इनाम र राम्रो आशिष राखिदिनु भएको छ। यदि हामी यीशुको लागिलाई गिल्लित र निन्दित हुन्छौँ भने, यो पदलाई अहिले एकछिनमा हामी पढ्नेछौँ, तर मत्ती 5 अध्यायको 11 र 12 म पढ्न चाहँदछु। माथि स्क्रिनमा आएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। मसँगै नै पढौँ न ल। रेडी, 1 2 3 गो। धन्य हो तिमीहरू जब मानिसहरूले तिमीलाई के गर्नेछन् अरे? निन्दा गर्नेछन्। त्यसको मतलब यीशुले अटोमेटिकली के ट्याग लगाउँदै हुनुहुन्छ? मलाई विश्वास गरेको कारणले गर्दा मान्छेले तिमीहरूलाई नि निन्दा चाहिँ गर्यो भने यीशुले के भन्नुभयो? तिमीहरू चाहिँ धन्यको हो, तिमीहरू चाहिँ आशिषित हो, किनभने मेरो कारणले गर्दा, मलाई विश्वास गरेको कारणले गर्दा तिमीहरूलाई के गरिरहेको छ?
उपहास गरिरहेको छ, निन्दा गरिरहेको छ। अनि यीशुले के भन्नु, धन्य हो तिमीहरू जब पनि। यीशुले यो भन्नु भएन आउँदै आउँदैन भन्नु भएन, तर जब आउँछ तिमीहरू धन्यको व्यक्तिहरू। आमेन भन्नुहोस् न। र यहाँ बाइबलले के भनेको छ कि धन्य हो तिमीहरू जब मानिसहरूले, एकजनाले मात्रै भनेको छैन, धेरैहरू भनेको बहुवचन हो। हेर्नुहोस् है, तिमीहरूलाई निन्दा गर्नेछन् र के गर्नेछन्, निन्दा मात्रै होइन, खेदेको खेदै खेदेको खेद। तपाईँले एउटा गल्ती गर्नुहोस् त, तपाईँलाई जिन्दगीभर त्यो ग्रुपले तपाईँको विरुद्धमा कुरा गर्नका लागि डोज पुग्छ। खेदेको खेदै गर्छ प्रिय, खेदेको खेदै। अनि यहाँ यीशुले के भन्नुभयो, तिमीहरूलाई निन्दा मात्रै होइन, बाइबलले के भनेको छ, खेदो गर्नेछन्, त्यति मात्रै होइन। यीशुले के भन्नुभयो, धन्य हो तिमीहरू जब मानिसहरूले तिमीहरूको निन्दा गर्नेछन् र खेदो गर्नेछन्, झुटो बोलेर हर किसिमको दुष्ट कुरा गरेर तिमीहरूलाई के गर्नेछन् अरे, खेदो गर्नेछन्, किनभने तिमीहरू मेरो चेला हौ। यीशुको चेला भएर खेदो र निन्दा सहनु चाहिँ नि यो आशीर्वादको कुरा हो। आमेन। फेरि कोही कोही बेला चाहिँ तपाईँ छुच्चो भएर चाहिँ निन्दा भोग्नु चाहिँ फेरि त्यो चाहिँ आशीर्वादको कुरो। ए क्रिस्चियन यो जस्तो हुनुपर्छ भने त नभएकै राम्रो, त्यो पनि फेरि राम्रो होइन। तर यीशुको चेला भनेर चाहिँ नि निन्दा गर्दै गर्दाखेरि, खेदो गर्दै गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ, तिमीहरू मेरो चेला हो। तर जब पनि यस्तो आउँदो रहेछ, खेदो र निन्दा आउने रहेछ, यीशुले नि 12 पदमा साह्रो राम्रो कुरा भन्नुभयो। पढौँ न हामी, लु पढौँ त, के हुनु अरे, निन्दा आउँदा, खेदो आउँदा तिमीहरूलाई हर के अरे किसिमको दुष्ट कुरा गरेर तिमीहरूलाई खेदो गर्दाखेरि के गर्नु अरे, पढौँ न चर्को स्वरले। मन पर्दैन नि हामीलाई, खेदोमा हुन मन पर्छ? पर्दैन। निन्दामा हुन मन पर्छ? पर्दैन। सबैले त्यो भर्खर हुन आँटेको ज्वाइँलाई जसरी उचाल्छन् नि त्यस्तै नै उचालोस् भन्ने हामीलाई लाग्छ। तर यीशुले के भन्नुभयो, खेदो आउँछ, निन्दा आउँछ। सबैले मसँग भन्नु त, हालेलुया। 12 पद पढौँ, रेडी, 1 2 3 गो। सुखी र खुसी बना, स्वर्गीयमा तिमीहरूलाई के छ अरे? कोही कोही बेला विश्वासी मलाई के साह्रो निन्दा गरेको, के साह्रो निन्दा गरेको। तपाईँले त यो पदबाट त ढाडस पो पाउनुपर्छ त। यहाँ यीशुले के भन्नुभयो? यीशुले के भन्नुभयो? सुखी र खुसी बना, स्वर्गीयमा तिमीहरूको निम्ति ठुलो इनाम छ। घर परिवारमा पनि कोही कोही बेला तपाईँ आत्मामा मजबुत हुनुहुन्छ, विश्वासमा मजबुत हुनुहुन्छ भने नि अटोमेटिकली तपाईँकै परिवारबाटै नै तपाईँको लागि के साह्रो आत्मिकी भएको हो। त्यो आत्मिकी व्यक्ति चाहिँ घरमा नहुनु, त्यो घर कहिले लड्थ्यो लड्थ्यो। तर याद गर्नुहोस्, यहाँ चाहिँ नि यीशुले के भन्दै हुनुहुन्छ, खुसी बन, सुखी हो, किनभने तिमीहरूको लागि स्वर्गीयमा यहाँ होइन है। कोही कोही बेला चाहिँ नि हामी रिवार्ड इनाम चाहिँ यहाँ खोज्छौँ, आशिष चाहिँ संसारमा पाउँछौँ, तर इनाम चाहिँ स्वर्गीयमा पाउँछौँ प्रिय। यीशुले के भन्नुभयो, स्वर्गीयमा तिमीहरूको इनाम ठुलो मिल्नेछ, सानो पनि होइन। भन्यो भने चाहिँ यीशुको लागिलाई सतावट, खेदो, निन्दा, गिल्ला हुन चाहिँ नि यो ठुलो आशिष बोकेर, ठुलो इनाम बोकेर आएको हुने रहेछ। अनि यहाँ बाइबलले के भनेको छ, किनभने तिमीहरूका अघिका अगमवक्ताहरू पनि तिनीहरूले यसरी नै व्यवहार गरेका थिए। हेर्नुहोस् है, यसको मतलब यीशुले के भन्नुभयो भने नि तिमीहरूलाई खेदो गर्नेछ। यीशुले के भन्नुभयो, मलाई खेदो गर्नेछ अनि तिमीहरूलाई पनि खेदो गर्नेछ। मलाई खेदो गर्नेले तिमीहरूलाई पनि खेदो गर्नेछ। हेर्नुहोस् है, तर याद गर्नुहोस् कि यहाँ यीशुले के भन्नुभयो, खेदो गर्दै गर्दाखेरि निरुत्साहित हुनुपर्ने केही काम नै छैन। यीशुलाई विश्वास गरेपछि निन्दा भोग्दा, उपहासको सामना गर्न पर्दाखेरि हामीले नि सानो चित्त बनाउनु पर्ने काम नै रहेन रहेछ। सबैले भन्छ किन भन्नुहोस् त, किनभने अघिको अगमवक्ताहरूलाई पनि त यसै गरेको रहेछ। अहिले पो कोही कोही बेला म देख्छु अलिकति निन्दा र खेदो घटेको हो कि जस्तो लाग्छ। कोही कोहीलाई कस्तो लाग्छ थाहा छ, यत्रो समस्या पहाड जस्तो लाग्छ। अरू तपाईँले यो याद गर्नुहोस्, तपाईँ यहाँ जतिजनालाई सोध्यो भने तपाईँकोमा कत्रो समस्या छ, सबैको भन्दा ठुलो छ। अनि त्यो समस्या चाहिँ के हो भन्दा नि, मैले आजको 12 बजीको खाना राम्ररी खान पाइनँ, उसको लागि त्यही नै ठुलो समस्या। कसैले राम्ररी सुत्न पाइनँ, उसको लागि त्यही नै ठुलो समस्या। हरेकको लागि आफ्नो समस्या ठुलो लाग्छ। तर याद गर्नुहोस्, जब पनि हामी येशूलाई आफ्नो जीवन दिएर नि निन्दा खेदोको सामना गर्छौँ नि, हामीले साह्रै खुसी हुन पर्ने रहेछ। आमेन। चेलाहरूलाई नयाँ नियममा पक्रिँदाखेरि उनीहरूलाई कुटेर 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 उनीहरूलाई यीशुको नाममा प्रचार नगर्न भन्दछ। अनि उनीहरूले त्यो खेदो सहन पर्यो भन्दा नि रमाउँदै उनीहरू त यीशुको लागि दुःख भोग्न पाइयो भनेर। अहिले त्यस्तो विश्वासी छ हाम्रोमा? छैन। बाहिर त राम्रो पार्किङ भेटाएन भने गाडी कोही बेला यही राउन्डबाट फर्काउनु खोजे खोज्ला खोज्ला जस्तो गर्छ। अब त्यो त कुरै छोडिदिउँ। तर याद गर्नुहोस्, चेलाहरूले के भन्दैछ? यीशुको लागि दुःख भोग्न पायो, यस प्रेज the Lord, हालेलुया, ये भनिरहेको छ। हाम्रो मण्डलीमा सानो चित्त भएको मान्छे हुनु हुँदैन। कमन मण्डली, आमेन भन्नुहोस् न। त्यसको मतलब के हो? जब पनि हामी निन्दित भएर जान्छौँ, गिल्लामा भएर जान्छौँ, हामी के गर्नु पर्यो? खुसी हुन पर्यो। ओहो, एक दिन प्रभुले मेरो लागि इनाम राखिदिनु भएको छ। आमेन, हालेलुया। इनाम राखिदिनु भएको छ अनि खुसी हुन पर्यो। त्यसले हाम्रो विश्वास घटाउनु, ए म त बहिष्कृत हुने रहेछु, मलाई त एक्लै बनाउने रहेछ। न न न न न न न न। सत्य चाहिँ कहिले पनि बहुमतले होइन भन्दाखेरि चाहिँ त्यो असत्य कहिले पनि ठहरिँदैन, कहिले ठहरिँदैन। त्यही भएर यीशुले नि मान्छेले विश्वास नगर्दाखेरि पनि के भन्नुभयो थाहा छ? म नै बाटो, म नै सत्य, म नै जीवन हुन् भन्नुभयो। कसैले पनि विश्वास गरेनन् त्यो समयमा। तर याद गर्नुहोस् कि हजारौँ मान्छेले सत्यलाई झुट भन्दाखेरि चाहिँ नि कहिले पनि सत्य चाहिँ झुट हुँदैन। यहाँ बाइबलले के भनेको छ? उता मानिसहरूको अगाडि यीशुको नाउँको घोषणा गर्न लाग्यो, आफ्नो मुखबाट परमेश्वरको प्रशंसा गर्न लाग्यो। म तपाईँलाई उत्साह गर्न चाहँदछु, मान्छेले जति तपाईँलाई घृणा गर्दछ नि त्यति नै तपाईँले परमेश्वरको प्रशंसा गर्न लाग्नु पर्दछ। किनभने यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? एक एक ठाउँमा हो दाउदले के भन्दैछ? मान्छेले मेरो विरुद्धमा ठट्टा गर्दैछन्, मलाई गरेर घृणा गर्दैछन्, निन्दा गर्दैछन्, खेदो गर्दैछन्। तर उसले के भन्दैछ? त्यसको सामना चाहिँ, त्यसको लागि कम्ब्याट चाहिँ के गरेर गर्दैछ? परमेश्वरको प्रशंसा। कोही कोही बेला हामी यहाँ गल्ती गर्दैछौँ। जब हामी गिल्ला गर्छ अर्काले, हामी पनि गिल्ला गर्न लाग्छौँ। तर दाउदले चाहिँ नि गिल्लाको बदलामा गिल्ला होइन, किन उसलाई कहाँ थाहा थियो भने नि, मैले मान्छेले मलाई गिल्ला गरेर मैले गिल्ला गरेँ भने मैले दुश्मनी क्रिएट गर्छु, यहाँ दुश्मनी म सृजना गर्छु। तर उसलाई के थाहा थियो? जब मान्छेले घृणा गर्छ नि म परमेश्वरको प्रशंसा गर्न लाग्नेछु। परमेश्वरले नि यो सिचुएसनलाई ह्यान्डल गरेको होस्। कोही कोही बेला गिल्लाको साटोमा गिल्ला गर्नुभयो भने नि तपाईँले त्यो मामला चाहिँ नि, त्यो परिस्थिति चाहिँ आफूले ह्यान्डल गर्नु खोज्दै हुनुहुन्छ। तर परमेश्वरको प्रशंसा गर्न लाग्नुहोस्। दाउदले त्यति मात्रै होइन, त्यसैको 22:25 पनि पढौँ न हामी, 25मा पनि पढौँ न। ल पढौँ हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूको सामने म आफ्नो भाकल पुरा गर्नेछु। हेर्नुहोस् है, यहाँ चाहिँ नेपालीले त्यति मजाले लेखेको छैन, तर म अङ्ग्रेजी एनकेजेबीको पनि पढ्न चाहँदछु। My praise shall be of you in the great assembly. I will pay my vows before those who hear him. हेर्नुहोस् है, त्यसको मतलब यहाँ दाउदले के भन्दैछ भने नि, प्रशंसाको स्रोत तपाईँ होइन, मलाई मान्छेले घृणा गर्दा म तपाईँको प्रशंसा गर्न लाग्नेछु। आमेन भन्नुहोस् न। तपाईँले घृणा गर्दाखेरि प्रभुको प्रशंसा गर्न लाग्नुहुनेछ? तपाईँको त, तपाईँ र मेरो त अब त त्यो घृणालाई, त्यो निन्दालाई, त्यो गिल्लालाई त संसारको तरिकाले हामी ह्यान्डल गर्दैनौँ, हामी बाइबलको अनुसारले ह्यान्डल गर्छौँ। दाउदले के गर्दैछ? उसले परमेश्वरलाई प्रशंसा गर्दैछ। अनि मलाई यो अचम्म लाग्यो। मैले यो मेरो चाहिँ हरेक बाइबल पढ्दाखेरि चाहिँ मेरो डायरी हुन्छ, अनि डायरीमा मैले डेट लेखेको हुन्छु। अनि मैले आज बिहान यो कहिले पढेको रहेछु भनेर हेरेको त जनवरीमा मैले पढेको रहेछु। अनि माथिबाट टपिक पनि दिएको रहेछु, when other will ridicule you, mock you भन्ने लेखेको रहेछु। किनभने म आज बिहान मजाले पढ्दै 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 जाँदा त होइन, यो त शुक्रबारको होइन, यो त आइतबारको हो, यो त आइतबारको लागिलाई, यो त आइतबारको लागिलाई वचन त्यसरी जम्प गर्दै थियो। तर यो वचन नि मैले जनवरी महिनामा नि लेखेको रहेछु। अनि त्यो लेखेको वचनहरू मैले मजाले नोटमा मजाले हेर्दै थिएँ। दाउद राजा भएर राजाको अभिषेक भएको मान्छे पनि के को सामना गर्नु परेको छ? गिल्लाको सामना गर्नु परेको छ। हामी पनि गिल्ला हुन्छौँ। तपाईँले गएर कसैलाई सुसमाचार सुनाउनु त तपाईँलाई गिल्ला गर्न लाग्छन्। एकजना दाजुले के भन्यो भने क्रिस्चियन जति धेरै जस्तो नपढेको हुन्छ भनेर गिल्ला गरे एकजना दाजुले। क्रिस्चियन जति धेरै नपढेको हुन्छ अनि क्रिस्चियन जति धेरै गरिब पृष्ठभूमिबाट आएको हुन्छ। अनि त्यतिखेर कोही कोही बेला सुन्दाखेरि हामीलाई कस्तो चित्त दुख्छ नि, होइन? तर यहाँ यीशुले त अलरेडी भनेको रहेछ, मेरो चेला भएको कारणले त तिमीहरू त निन्दित हुने नै रहेछु, घृणा गर्ने नै रहेछन्। म यीशुलाई विश्वास गर्नु मेरो पढाइसँग केही सरोकार छैन है मण्डली, तपाईँको पनि केही सरोकार छैन। कतिजना यही गिल्टमा जिउँछन् जहिले पनि, मैले जिन्दगीमा पढ्न पाइनँ। पढेर नरक जानुभन्दा त बरु नपढेर स्वर्ग, फेरि नपढ्नु भनेको होइन है, फेरि नपढ्नु भन्न चाहेको होइन नि मैले, फेरि पढेर प्रभुको वचनभन्दा स्मार्ट भएर नरक जानुभन्दा नि बरु अनपढ भएर पनि प्रभुसँग भरोसा गरौँ कि र परमेश्वरको घरमा जाउँ। आमेन। फेरि नपढ्नु भनेको होइन नि मैले, फेरि पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ भन्नुहोस् त। तपाईँले परमेश्वरको राज्यमा चलाएको व्यक्तिहरूलाई तपाईँले हेर्नुभयो भने नि, मोसा पनि त्यो समयको PhD holder थियो। यीशुको 12 जना चेला मध्येमा नि त्यो लेभलको गहकतालाई लेख्न सक्दैन, त्यो लेभलको गहकतालाई, त्यो रेभुलेसनलाई लेख्न सक्दैन भनेर नि परमेश्वरले कसलाई चुन्नुभयो? व्यवस्थामा PhD गरेको पावललाई चुन्नुभयो। उसले लेखेको शब्द तपाईँले हेर्नुहोस् त, हेर्नुहोस् त। म भर्खर तिमोथीबाट फेरि जम्प गरेर एजरा पढेँ, नेमिया पढेँ, अनि हिजो मात्रै मैले एस्तर पढ्दै थिएँ। हेर्नुहोस् है, मैले भन्न चाहेको कुरो के हो भन्दाखेरि चाहिँ नि, धेरै पटक हाम्रो परिस्थितिले हामीले उद्धार पाएको भन्ने कुरोमा सेलिब्रेट नै छैन संसारलाई, तर हाम्रो अवस्था कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ गर्छ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि हामी जब जब पनि यीशुलाई पाएको कारणले गर्दा निन्दित हुन्छौँ नि, दाउदले जस्तो गर्नु, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु प्रशंसा। जति गिल्ला हुँदछ। तर यो पदको फेरि सुन्दर पक्ष के गर्छ? गिल्ला गर्छ, गिल्लामा पनि हामी जान्छौँ, हामीलाई मान्छेले उपहास पनि गर्छ, हामीलाई निन्दा खेदो पनि गर्छ, प्रशंसा पनि गर्छौँ। तर यो पदमा नि दाउदले अर्को कुरा पनि गरेको छ। त्यो चाहिँ के हो भने, I will pay my vows. अगाडिकै पदमा जाउँ त, हामी अगाडिकै पदमा जाउँ त, दाउदले के भन्दछ कि तपाईँको डर राख्नेहरूको सामुने म मेरो आफ्नो भाकल के गर्नेछु? पुरा गर्नेछु। अनि मैले मेरो नोटमा के लेखेको छु थाहा छ? प्रशंसा र भाकल सँगसँगै जाने कुरा हो। कोही कोही चाहिँ घनघोर प्रशंसा गर्छ, उसले गरेको भाकल कहिले बिर्स्यो बिर्स्यो। अनि दाउदलाई के थाहा थियो? म यो कुराबाट जित्ने हो भने चाहिँ नि मैले प्रशंसा मात्रै होइन, मैले गरेको भाकल पनि। अनि याद गर्नुहोस् है, पैसा राम्रो हुँदाखेरि तपाईँलाई भाकलको याद आउँदै आउँदैन। जब तपाईँलाई साह्रो परोस् तब तपाईँ कसैले पनि स्क्यान गर्नु पर्दैन तपाईँको माइन्डलाई। तपाईँको माइन्डले नि मैले कहाँ गिरेँ, कहाँ चुकाएँ, मैले के गरेँ, के गरेँ, के गरेँ, के गरेँ, के गरेँ, क्लिक भइहाल्छ तपाईँलाई। अनि दाउदले पनि के भन्दैछ, म प्रशंसा त गर्दैछु, तर मैले जे परमेश्वरमा भाकल गरेको छु त्यो पुरा गर्छु। अनि कोही कोही बेला तपाईँ र म पनि मण्डलीमा बस्दै गर्दाखेरि परमेश्वरमा जे भाकल गरेका छौँ भाकललाई कहिले नबिर्सनु, किनभने प्रशंसा र भाकल दुईटै एउटा। यहाँ दाउदले यो मात्रै भनेन, भनेपछि उसले भाकल गरेको रहेछ, के गरेको रहेछ त्यो थाहा छैन। अब स्वर्गीयमा गएर कतिजनाले भन्छ स्वर्गीयमा गएपछि म सोध्छु, सोध्ने टर्न नै पाउँदैन, टाइम नै हुँदैन, त्यहाँ टाइम नै हुँदैन। एकजना भाइले भने, दाजु म स्वर्गीयमा गएपछि यीशुलाई सोध्छु, सबैको प्रार्थनाको उत्तर दियो, मेरो चाहिँ किन दिएन भनेर सोध्छु भने। हेर्नुहोस् है, त्यहाँ टाइम हुँदैन। जति हामी यीशुलाई देख्छौँ नि, हाम्रो उत्तर त्यत्तिकै आएको आएकै आएको आएकै गर्छ। आमेन। कतिजनाले भन्दछ कि स्वर्गीयमा गएपछि के गर्नु, 24 घन्टा आराधना गर्नु। यसलाई गलत अर्थ नलागोस्। जब कौशिला र मेरो बिहाको कुरा भयो त्यतिखेर चाहिँ यस्तो ल्यान्डलाइनवाला फोन थियो, ल्यान्डलाइनवाला फोन थियो। अनि जब बिहाको कुरा भयो, माया गरेको मान्छेको आवाज सुन्नु मन पर्दो रहेछ है। अनि त्यो टेलिफोनमा बसेको बसै बसेको बसै बसेको बसै बातचित माया गर। त्यसरी नै परमेश्वरलाई हामीले माया गरेका छौँ कि त्यो दुलालाई देख्दै गर्दाखेरि चाहिँ नि दुलै चाहिँ नि उहाँको उपस्थितिमा जहिले पनि बस्न रुचाउँछ। आमेन। सबैले भन्नु त आमेन। अब अहिले त्यस्तो स्वर सुन्नु, त्यो लेभलको सुन्नु मन लाग्दैन। अनि विश्वासी पनि कोही कोही बेला त्यस्तै हुन्छ, सुरु सुरुमा घनघोर प्रभुसँग अगाडि बढ्छ, फेरि पछि त ए यसो ठिकै हो, नरक चाहिँ नजाउँ स्वर्ग चाहिँ जाउँ भनेर लेकठेक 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 चर्चमा आइरहेको। याद गर्नुहोस् न तपाईँ सुरु सुरुमा के आम्मामामामामा, तपाईँ त अब के शाहरुख खानलाई बिर्साइदिने नि, त्यो खालको अब माया गर्ने व्यक्ति नि। त मैले के भन्न खोज्दैछु भने नि, स्वर्गीयमा गएपछि चाहिँ नि त्यो यीशुलाई हेर्दै गर्दाखेरि चाहिँ नि हाम्रोमा टाइम नै हुँदैन। त्यति सुन्दर यीशु हुनुहुन्छ, त्यति योग्यको यीशु हुनुहुन्छ, अनि त्यति पवित्र यीशु हुनुहुन्छ। त्यही भएर स्वर्गीयदूतले जब पनि यीशुलाई हेर्दछन् उनीहरूले के गर्दछन्, गिटार बजोस् कि नबजोस्, त्यहाँ म्युजिक बजोस् कि नबजोस्, मुखबाट निस्केर पवित्र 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 उनीहरू भन्न लाग्दछन्। म तपाईँलाई के उत्साह गर्न चाहन्छु, हामी गिल्लाको सामना गर्नु नै पर्छ। तर दाउदले गिल्लालाई कसरी सामना गरे? मुखबाट परमेश्वरको प्रशंसा गर्न लागे। आमेन। सबैले भन्नु न आमेन। मुखबाट परमेश्वरको प्रशंसा गर्न लागे। अनि म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु, हाम्रो विश्वासको कारणले गर्दा, हाम्रो बोलीको कारणले गर्दा, किनभने हाम्रो बोली अब संसारको जस्तो बोली छैन, हाम्रो बाइबलको जस्तो बोली छ। अनि अरू संसारलाई मन पर्दै पर्दैन, मन पर्दै पर्दैन। जब पनि अब यहाँ त त्यो के अरे यहाँ पनि अनेक अनेकको बोल्छन्। कोही कोही बेला हामी प्लेनमा जाँदाखेरि नेपाली भेट भयो भने उनीहरूले आफ्नै भाषा बोल्छन्, लु आफ्नै भाषा पनि यस्तो बोल्छन्, त्यो वरिपरिकोले कसैले पनि त्यो सुन्नै सक्दैन। तर त्यो बिचमा पनि नि हामीले जब पनि परमेश्वरको वचनबाट उत्पन्न भएको बोली बोल्दै गर्दाखेरि हामी घृणित होला, हामी निन्दित होला। कतिबार त ए मिल्दै नमिलेको हामीसँग भन्दा पनि होलान् मान्छेहरू। तर याद गर्नुहोस् है, तब परमेश्वरसँग भएर उहाँको चेला भएर चाहिँ नि गिल्ला सहनु चाहिँ एउटा आशिषको कुरा हो। आमेन, आमेन भन्नुहोस् न। के गर्नु अरे? प्रशंसा गर्नु। सबैले भन्दा के गर्नु अरे? प्रशंसा गर्न लाग्यो। जति गिल्ला गर्छ त्यति नै प्रशंसा गर्नु, जति तपाईँको निन्दा हुन्छ त्यति नै प्रशंसा गर्नु। आमेन, हालेलुया। आउनुहोस्, हाम्रो पाउमा उभिनेछौँ, हामी आराधनामा जानेछौँ। अनि मलाई लाग्छ यो वचनले तपाईँलाई एउटा क्लु दिएको छ। जति तपाईँको जीवनमा घृणा हुन्छ, निन्दा हुन्छ, त्यति नै तपाईँ प्रशंसा गर्न लाग्नुहोस्।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813288844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।